नमस्कार अनि ज्वजलपा। नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म राजेश पुर्कोटी सदाझैँ आजको आइतबार पनि शिक्षण सिकाइ सहजीकरणमा सहयोग पुर्याउनुहुने आदरणीय अभिभावकज्यूहरू लगायत विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। तपाईहरू अहिले नेवाः एफएम 106.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित बाघभैरव माध्यमिक विद्यालय चम्पादेवीको म नेपाली विषय शिक्षक। आज म कक्षा 9 को नेपाली विषय शिक्षण सिकाइ क्रियाकलाप लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। अबको आधा घण्टा हामी सँगै हुनेछौँ। भाइबहिनीहरू, आजको पाठ्यवस्तुमा प्रवेश गर्नभन्दा पहिले मैले गत हप्ता भाइबहिनीहरूलाई गृहकार्यको रूपमा दिएका विभिन्न विषयहरूको वादविवाद लेखनमध्ये केहीको पक्ष र केहीको विपक्षमा दिएका तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। पहिलो विषय थियो, छोरीलाई पैतृक सम्पत्तिभन्दा शिक्षाको खाँचो छ। यस विषयको विपक्षमा आफ्ना गहकिला तर्कहरू पेश गर्नुहोस्। उत्तर यस प्रकार छ भाइबहिनीहरू। श्रीमान सभापति, निष्पक्ष निर्णायक मण्डल, अतिथिवर्ग तथा साथीहरू, आजको यस वादविवाद प्रतियोगितामा म यसै विद्यालयमा अध्ययनरत कक्षा 9 की छात्रा सृजना केसी छोरीलाई शिक्षा दिनुभन्दा अंश दिनु उत्तम भन्ने विषयको पक्षबाट बोल्दैछु। छोराछोरी दुवैलाई बाबुआमाले नै जन्म दिन्छन्, तर हाम्रो समाजमा छोरीलाई जन्मने बित्तिकै भेदभावको सीमा कोर्न थालिन्छ। पालन पोषणकै कुरा गर्दा छोरीलाई छोराको जस्तो ध्यान दिइन्न। छोरालाई चाहिँ आमा बाबुको सम्पत्ति चाहिने, छोरीलाई चाहिँ नचाहिने जस्तो गरिन्छ। के छोरी चाहिँ सन्तान होइनन् र? त्यसैले छोरीलाई पनि अंश दिनुपर्छ भन्ने मलाई लाग्छ। छोरीलाई शिक्षा दिएर उसको भविष्य उज्जवल बन्छ भन्ने छैन, किनकि उसको घर कस्तो पर्छ। घरमा सासू अशिक्षित भएमा सासूको पुरानै मानसिकतामा बाँधिन विवश हुन्छ, किनकि बुहारी भएपछि आदर्श र धर्ममा विश्वास राख्नुपर्ने हुन्छ। बरु अंश पाई भने त घरमा कसैबाट पनि हेपिनु पर्दैन र त्यही अंशबाट आफ्नो उद्योग व्यवसाय चलाउन सक्छ। साथै धन भएमा छोरीले जीवनभर पतिको भरमा बाँच्नु पर्दैन। पैसा नै महत्त्वपूर्ण बन्दै गइरहेको आजको युगमा धन भए छोरीले सबैबाट आदरभाव पाउँछ। अनि फेरि शिक्षामा गरिएको लगानी फिर्ता आउँछ भन्ने केही निश्चितता पनि छैन। बरु एकमुष्ट रकम दिएमा छोरीले आफ्नो व्यक्तित्वदेखि भविष्यसम्मका विकास कार्यक्रम सञ्चालन गर्न पाउँछ, जनाउघट्टी बन्छ। त्यसैले सम्पत्ति पाएमा उसलाई आफ्नो बाबुआमा तथा दाजुभाइसँग कुनै गुनासो पनि रहने छैन। त्यसैले व्यवहारिकतालाई जोड दिँदै म छोरीलाई शिक्षाभन्दा अंश नै दिनु उत्तम हुन्छ भन्ने कुरा राख्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। गृह कार्यको रूपमा अर्को विषय थियो, सुखको स्रोत धनभन्दा मन नै हो। यस विषयको पक्षबाट आफ्ना तर्कहरू पेश गर्नुहोस्। उत्तर यस प्रकार छ। आदरणीय सभापति, निर्णायक मण्डल, गुरुजन तथा उपस्थित मेरा प्यारा साथीहरू, आज भइरहेको वादविवाद कार्यक्रममा बोल्न पाउँदा आफूलाई ज्यादै खुसी लागेको छ र मेरो बोल्ने विषय रहेको छ, सुखको स्रोत धनभन्दा मन नै हो। वास्तवमा मन सुखी भए संसारमा सुखै सुख हुन्छ, तर मन दुखी छ भने धनले मनलाई बाँध्न सक्दैन। आज धनका पछि लाग्नेहरू तडपी तडपी हिँड्ने गर्छन्। धनको मोहमा लाग्नेहरू विविध अपराधजन्य क्रियाकलापमा लागेर फसिरहेका छन्। धनवादीहरू विपनामा मात्र होइन, सपनामा पनि बरबराइरहेका हुन्छन्। उनीहरूले सुख पाउन सकेका छैनन्। त्यसैले म भन्छु, सुखको स्रोत धन नभएर मन नै हो। मेरा पूर्ववक्ता साथीले भन्नुभयो, धन भए ऐस आरामको जिन्दगी बिताउन पाइन्छ, सुखै सुखको स्वर्गमा विचरण गर्न पाइन्छ रे। उहाँका कुरा सुन्दा मलाई हाँसो उठ्यो। सभापति महोदय, म उहाँलाई प्रश्न गर्छु, किन सिद्धार्थ गौतमले दरबारिया ऐस आरामलाई त्यागेर जंगल पसे? यसको जवाफ हुन्छ, सुख र शान्तिका लागि। विश्वमा जति पनि त्यागी महान विद्वान व्यक्तिहरू छन्, ती सबैले धनलाई महत्त्व दिएनन्। धनले डर, त्रास, लोभ बढाउँछ।
यस्ता कुराहरूले कदापि सुख दिन सक्दैन। धनले विलासी सामान मात्र दिन्छ, आत्मिक सुख र सन्तुष्टि दिन सक्दैन। जनाउ घन्टी बज्छ। अन्त्यमा हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। यो लक्ष्मीप्रसाद देवकोटाको भनाइसँगै म आफ्नो विचार यही अन्त्य गर्दछु। धन्यवाद। भाइ बहिनीहरू, मैले गृह कार्यको लागि अन्य विषयहरू पनि दिएको थिएँ। भाइ बहिनीहरूले आफ्नो तर्फबाट प्रयास गर्नुभयो होला भन्ने मैले आशा गरेको छु। अब म यसपछि आजको पाठ्य वस्तुतिर प्रवेश गर्न चाहन्छु। आजको पाठ्यवस्तु छ कारक र विभक्ति। नेपाली भाषालाई साकार बनाउनको लागि वा सार्थक बनाउनको लागि कारक र विभक्तिको महत्त्वपूर्ण भूमिका हुन्छ भाइ बहिनीहरू। त्यसैले म कारक र विभक्ति मध्ये सर्वप्रथम कारकको चर्चा गर्न गइरहेको छु। कारक, यसको परिचय। वाक्यमा क्रियापदसित सम्बन्ध राख्ने नामिक शब्द अर्थात् नाम, सर्वनाम र विशेषणका रूपहरूलाई कारक भनिन्छ। नाम, सर्वनाम र विशेषणका रूपहरूले क्रियासँग सम्बन्धित भई कर्ता, कर्म, करण आदिको भूमिका खेलेर वाक्यलाई अर्थयुक्त बनाएका हुन्छन्। जस्तै, उसले सुरेशलाई ढुङ्गाले हान्यो। यस वाक्यमा हान्यो क्रियापदसँग तीनवटा नामिक शब्दहरू उसले, सुरेशलाई र ढुङ्गाले सम्बन्धित भएर वाक्यमा आफ्नो भूमिका खेलेका छन्। भूमिका खेल्ने वा काम गर्ने शब्द उसले, क्रियापद हान्यो। कार्य वा भूमिकामा ऊ कर्ता, काम गर्ने। कुकुरलाई हान्यो, यहाँ कुकुर कर्म, कामको असर पर्ने। ढुङ्गाले हान्यो, ढुङ्गा करण वा हान्ने साधन। यसरी माथिको वाक्यमा क्रियापदसँग सम्बन्ध राख्ने ऊ, कुकुर र ढुङ्गाले क्रमशः कर्ता, कर्म र करणको भूमिका खेलेका हुनाले ती कारक हुन् भाइ बहिनीहरू। जसरी वाक्यमा कारकले सार्थक भूमिका खेलेको हुन्छ, त्यसै गरी विभक्तिले पनि सार्थक भूमिका खेलेको हुन्छ। त अब म विभक्तिको चर्चा गर्न गइरहेको छु। विभक्ति नामिक शब्द नाम, सर्वनाम र विशेषणका पछाडि आएर कारकलाई छुट्याउने चिन्हहरूलाई विभक्ति भनिन्छ। विभक्तिले एउटा शब्दको क्रियासँग रहने सम्बन्धलाई स्पष्ट पारेर देखाउन सहयोग गर्दछ। जस्तै, दिनेशले तिमीलाई किताब ल्याइदियो। यो वाक्यमा दिनेश र तिमीका पछाडि जोडिएका ले र लाई चिन्हहरू विभक्ति चिन्हहरू हुन्, किनभने ले चिन्हले दिनेश कर्ता कारक हो भनी छुट्याएको छ भने लाई चिन्हले तिमी सम्प्रदान कारक हो भनी चिनाएको छ। यस्ता विभक्तिहरूमा बाट, द्वारा, लागि, मा, देखि, को, का, के, रो, रा, री, नो, ना, नि आदि पर्दछन्। विभक्तिको आफ्नै अर्थ हुँदैन र यी कसैसँग नजोडी स्वतन्त्र रूपमा प्रयोग पनि हुन सक्दैनन् भाइ बहिनीहरू। यसरी कारक र विभक्तिको चर्चा गरिसकेपछि यो कारक र विभक्तिमा के कस्तो फरक छ त? अब हामी यस विषयमा छोटो चर्चा गर्नेछौँ। कारक र विभक्तिको प्रयोग क्रियासँग सम्बन्धित हुने भएकाले तिनमा भिन्नता छैन कि भन्ने भ्रम पनि पर्न सक्छ, तर तिनमा निकै फरक देखिन्छ भाइ बहिनीहरू। कारक र विभक्तिमा पाइने फरक यसरी हेर्न सकिन्छ। कारक भनेका नामिक शब्द हुन्। विभक्ति विभक्ति भनेका नामिक शब्दका पछाडि आउने चिन्ह मात्र हुन्। त्यसैगरी कारक, कारकले नामिक शब्दको वाक्यमा रहने भूमिका वा क्रियापदसँगको सम्बन्ध देखाउँछ। विभक्ति, विभक्तिले कारकलाई चिनाउँछन्। त्यसैगरी कारक, कारकको आफ्नो अर्थ हुन्छ, तर विभक्ति, विभक्तिको आफ्नो अर्थ हुँदैन। त्यस्तै गरी कारकहरू कर्ता, कर्म, करण, सम्प्रदान, अपादान र अधिकरण गरी 6 प्रकारका छन्। विभक्ति भने प्रथमा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी र सप्तमी गरी 7 प्रकारका छन्। यसरी कारक र विभक्ति बीच भिन्नता बताउन सकिन्छ। कारक र विभक्तिको अन्तरका बारेमा चर्चा गरिसकेपछि अब म भाइ बहिनीहरूलाई कारक र विभक्तिका अर्थ र चिन्हहरूको तालिकाका बारेमा चर्चा गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरूले हरेक व्याकरणमा कारक र विभक्तिका अर्थ र चिन्हहरूको राम्रो तालिका हेर्न सक्नुहुनेछ। त भाइ बहिनीहरू, अहिले म कारक र विभक्तिको अर्थ र चिन्हहरूको तालिकालाई यसरी प्रस्तुत गर्न गइरहेको छु। कारक, कर्ता, कर्ता कारक, यसको अर्थ हुन्छ काम गर्ने र कर्ता कारकसँग प्रथमा विभक्ति जोडिन्छ। प्रथमा विभक्तिको चिन्ह छ ले वा बाट। यसको वाक्यमा प्रयोग छ रामले पढ्यो। यहाँ राम काम गर्ने भएकोले यो कर्ता कारक हो र रामसँग जोडिएको ले विभक्ति प्रथमा विभक्ति हो। त्यसैगरी दोस्रो कारक छ कर्म कारक। यसको अर्थ हो कामको असर पर्ने। कर्मसँग द्वितीया विभक्ति जोडिन्छ। द्वितीया विभक्तिको चिन्ह छ लाई वा कन। रामले श्यामलाई पिट्यो। यहाँ श्याम कामको असर पर्ने भएकोले यसलाई कर्म भनिन्छ र श्यामसँग जोडिएको लाई विभक्ति द्वितीय विभक्ति हो। त्यसैगरी तेस्रो कारक छ करण कारक। यसको अर्थ हो काम गर्ने साधन। करण कारकसँग जोडिने विभक्ति तृतीया विभक्ति हो। तृतीया विभक्तिका चिन्ह ले, बाट र द्वारा छ। यसको वाक्यमा प्रयोग यसरी गरिएको छ भाइ बहिनीहरू, मैले चम्चाले खाना खाएँ। यहाँ चम्चा काम गर्ने साधन अर्थात् खाने साधन भएकोले यो चम्चा करण कारक हो र चम्चासँग जोडिएको ले तृतीया विभक्ति हो। त्यसैगरी चौथो कारक छ सम्प्रदान कारक। यसको अर्थ हो जसका लागि काम गरिन्छ। सम्प्रदान कारकसँग जोडिने विभक्ति चतुर्थी विभक्ति हो। चतुर्थी विभक्तिका रूपमा लाई, लागि, निम्ति जस्ता चिन्हहरू जोडिन्छन्। यसको वाक्यमा प्रयोग यस्तो छ, तिमी बहिनीलाई जुत्ता ल्याउँछौ। यहाँ जुत्ता ल्याइदिने काम बहिनीका लागि भएकोले बहिनी सम्प्रदान कारक हो र बहिनीसँग जोडिएको लाई विभक्ति चतुर्थी विभक्ति हो। त्यसैगरी अर्को कारक छ उपादान कारक। छुट्टिने ठाउँ वा सुरु हुने समय भन्ने यसले अर्थ दिन्छ। उपादान कारकसँग पञ्चमी विभक्ति जोडिन्छ भाइ बहिनीहरू। पञ्चमी विभक्तिका रूपमा प्रयोग हुने चिन्हहरू देखि, बाट, देखिन। यसको वाक्यमा प्रयोग यस्तो छ, ऊ सल्यानबाट आयो।
यहाँ सल्यान छुट्टिने ठाउँ भन्ने अर्थ भएकोले सल्यान उपादान कारक हो र सल्यानसँग जोडिएको बाट पञ्चमी विभक्ति हो। त भाइ बहिनीहरू, यसपछि कारक नछुट्याइकन स्वामित्व देखाउने भन्ने अर्थको एउटा कारक छ। त यो कारकसँग षष्ठी विभक्ति जोडिन्छ। षष्ठी विभक्तिका रूपमा आउने चिन्हहरू को, का, कि वा रो, रा, री वा नो, ना, नि पर्दछन्। यसको वाक्यमा प्रयोग यस्तो छ भाइ बहिनीहरू, उसको आफ्नो काम बाँकी छ। यहाँ उसको को विभक्ति जोडिएको छ। त्यसैगरी आफ्नो, आफूमा नो विभक्ति जोडिएको छ। त भाइ बहिनीहरू, यहाँनिर उसको, आफ्नो जस्ता शब्दहरू, तिम्रो, मेरो जस्ता शब्दहरू विशेषण भएकाले यिनीहरूको कारक पहिचान हुँदैन। यसैगरी अन्तिम कारक छ अधिकरण कारक। यसको अर्थ हुन्छ आधार दिने। अधिकरण कारकसँग जोडिएर आउने विभक्ति सप्तमी विभक्ति हो। सप्तमी विभक्तिका रूपमा आउने चिन्हहरू मा वा माथि हुन्। यसको वाक्यमा प्रयोग यस्तो छ भाइ बहिनीहरू, ऊ घरमा छ। यहाँ घर अधिकरण कारक हो भने यससँगै जोडिएको मा सप्तमी विभक्ति हो। भाइ बहिनीहरू, अपादान कारकलाई कहीँ कहीँ उपादान कारक भनेर पनि लेखिएको छ, तर वास्तवमा उपादान नभइकन सो कारक अपादान हुनुपर्छ है त। भाइ बहिनीहरू, यो तालिकाको चर्चा गरिसकेपछि अब कारकका बारेमा हामी विस्तृत चर्चा गर्न गइरहेका छौँ। कारकलाई वाक्यमा गर्ने कार्य वा खेल्ने भूमिका र बाह्य रूपका आधारमा गरी दुई प्रकारले बाँड्न सकिन्छ। त भाइ बहिनीहरू, कार्य वा भूमिकाका आधारमा कारकका प्रकार। कार्य वा भूमिकाका आधारमा कारक 6 प्रकारका छन्। 1. कर्ता कारक। वाक्यमा काम गर्ने नामिक शब्दलाई कर्ता कारक भनिन्छ। यसमा सामान्यतया ले वा बाट जस्ता प्रथमा विभक्तिका चिन्हहरू लाग्दछन्। जस्तै सुमन बल खेल्छ, रमेशले गीत गायो, तिनीहरू घर आएनन्। यहाँ सुमन, रमेश र तिनीहरू कर्ता कारक हुन्। 2. कर्म कारक। वाक्यमा कामको फल वा असर पर्ने नामिक शब्दलाई कर्म कारक भनिन्छ। यसमा सामान्यतया द्वितीय विभक्तिको चिन्ह लाई लाग्दछ। जस्तै म सीतालाई पिट्छु, ऊ पत्रिका बेच्छ, आकाशले सेतो जहाज देख्यो। यहाँ सीता, पत्रिका र जहाज कर्मकारक हुन्। 3. करण कारक। वाक्यमा काम गर्न प्रयोग गरिने साधन, कारण वा हेतु बुझाउन आउने नामिक शब्दलाई करण कारक भनिन्छ। यसमा सामान्यतया ले, बाट, द्वारा जस्ता तृतीय विभक्तिका चिन्हहरू लाग्दछन्। जस्तै आमा चम्चाले दुध खानुहुन्छ, हामी बसबाट बजार गयौँ, उसले रमेशद्वारा काम बनायो। यहाँ चम्चा, बस, रमेश जस्ता शब्दहरू करण कारक हुन्। 4. सम्प्रदान कारक। वाक्यमा क्रियाले गर्ने कामको लक्ष्य वा काम गराइको प्रयोजन बनी आउने नामिक शब्दलाई सम्प्रदान कारक भनिन्छ। यसमा लागि, निम्ति, लाई जस्ता चतुर्थी विभक्तिका चिन्हहरू लाग्दछन्। जस्तै हामीले बाढी पीडितका लागि चन्दा बटुल्यौं। बुबाले भाइलाई कपडा ल्याइदिनु भयो। बिन्दुले पूजालाई फुल टिपी। यहाँ बाढी पीडित, भाइ, पूजा जस्ता शब्दहरू सम्प्रदान कारक हुन्। 5. अपादान कारक। वाक्यमा काम सुरु हुने समय, छुट्टिने ठाउँ वा वस्तुको स्रोत बनेर प्रयोग गरिने शब्दलाई अपादान कारक भनिन्छ। यसमा देखि, बाट, देखिन जस्ता पञ्चमी विभक्तिका चिन्हहरू लाग्दछन्। जस्तै यहाँ आइतबारदेखि घाम लागेको छ। ऊ सिन्धुलीबाट आइपुग्यो। दुधबाट दही बन्यो। यी वाक्यहरूमा आइतबार, सिन्धुली र दुध जस्ता शब्दहरू अपादान कारक हुन्। त्यसैगरी अन्तिम कारक छ अधिकरण कारक। वाक्यमा हुने कामको ठाउँ, समय वा विषयको आधार देखाउने नामिक शब्दलाई अधिकरण कारक भनिन्छ। यसमा मा, माथि जस्ता सप्तमी विभक्तिका चिन्हहरू लाग्दछन्। जस्तै चरो रुखमा बसेको छ। जीवन रातमा आँखा देख्दैन। रामेश्वरका लुगाहरू दराजमा छन्। यी वाक्यहरूमा रुख, रात र दराज जस्ता शब्दहरू अधिकरण कारक हुन् भाइ बहिनीहरू। त्यसैगरी बाह्य रूपका आधारमा कारकका प्रकार। वाक्यमा प्रयोग हुँदा देखिने बाह्य रूपका आधारमा कारकहरू दुई प्रकारका छन्। एक सरल कारक र दुई तिर्यक कारक। एक सरल कारक। वाक्यमा प्रयोग हुँदा मूल रूपमा कुनै परिवर्तन नआउने वा विभक्तिका चिन्हहरू तथा नाम योगी नलागेका नामिक शब्दलाई सरल कारक भनिन्छ। सरल कारकका नामिक शब्दमा कुनै विकार आएको हुँदैन। जस्तै म घर जान्छु, ऊ लुगा लगाउँछ, हिँड्नु असल हो, केटो पढ्न जाँदैछ। यहाँ म, ऊ, हिँड्नु, केटो जस्ता शब्दहरूमा कुनै पनि विभक्ति चिन्ह प्रयोग भएको छैन। त्यसैले यहाँ शब्दमा कुनै विकार आएको छैन। अतः यी सरल कारक हुन्। 2 तिर्यक कारक। वाक्यमा प्रयोग हुँदा बाह्य रूपमा कुनै परिवर्तन आएका वा विभक्ति चिन्हहरू तथा नाम योगी लागेको नामिक शब्दलाई तिर्यक कारक भनिन्छ। तिर्यक कारकका नामिक शब्दमा कुनै न कुनै विकार आएकै हुन्छ। विभक्ति चिन्ह लाग्ने बाहेक वचन, लिङ्ग, आदर, सम्बोधन आदिले पनि सरलबाट तिर्यक कारक बन्दछन्। जस्तै मलाई घर जान देऊ, उसले लुगा लगायो, हिँड्नाले असल भइन्छ, केटाहरू पढ्न जाँदैछन्। यहाँ मसँग लाई जोडिएको छ, उसँग ले जोडिएको छ, हिँड्नुसँग ले जोडिएको छ। त्यसैले यी शब्दहरू तिर्यक कारक अन्तर्गत पर्दछन्। त भाइ बहिनीहरू, हामीले आजको पाठ समाप्त गर्यौं। विद्यार्थी भाइ बहिनीहरूले नेपाली व्याकरणबाट कारक र विभक्तिको अभ्यास गर्नुहुन अनुरोध गर्दछु। त भाइ बहिनीहरू, हामी आज कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कीर्तिपुर नगरपालिकाद्वारा निर्मित यो रेडियो कार्यक्रम तपाईँ आफ्नो मोबाइलमा हाम्रो पात्रो एप्स डाउनलोड गरी हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुन्छ। त्यसैगरी www.newahfm.com.np लगन गरी विश्वको कुनै पनि कुनामा रहेर पनि तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुनेछ। आजको निर्धारित समय समाप्त भएकोले म आजको पाठ यही अन्त्य गर्ने अनुमति माग्दछु। आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने प्राविधिक मित्र युनिक शाक्यलाई धेरै धेरै धन्यवाद दिँदै आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ म राजेश पुर्कोटी बिदा चाहन्छु। नमस्कार, ज्वजलपा, यहाँहरूको दिन शुभ रहोस्।